ल हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हामीसँग बिबिएस सेकेन्ड इयरमा आउने बिएचएम, बिबिएम एन्ड बिबिए फाइनेन्सको लागि है त। यहाँनिर महत्त्वपूर्ण क्वेसन छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर केही इन्फर्मेसन दिएको छ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको। यहाँनिर 2072 क्वेसन नम्बर 5बाट है, 2072 क्वेसन नम्बर 5 यस्तो क्वेसन टाइम टाइममा आइरहेको छ, त्यही भएर महत्त्वपूर्ण छ तपाईँहरूको लागि, राम्रो मार्क्स लिनुको लागि यसले हेल्प गर्छ। त्यो अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनु होला। यहाँनिर के दिएको छ भन्दा BC company has current assets of rupees 8 lakh भनेको छ। एउटा बिसीको अर्गनाइजेसन छ, कम्पनी छ, त्यो कम्पनीको 8 लाख चाहिँ करेन्ट एसेट्स रहेछ। करेन्ट एसेट्स भनेको विदिन 1 इयरमा क्यास कन्भर्ट गर्न सक्ने है, र त्यसको म्याच्युरिटी टाइम भनेको 1 वर्षभन्दा कम हुन्छ है। And current liabilities of rupees 5 lakh भनेर दिएको छ। पहिला गिभन सारो के के दिएको छ, यहाँनिर दिएको छ गिभनमा, ल गिभनमा दिएको छ करेन्ट एसेट्सलाई मैले सर्टमा सिए लेख्यौँ। करेन्ट एसेट्स भन्नाले रुपिज 8 लाख छ र यसै गरी current liabilities equals to rupees 5 lakh छ। ल अब यहाँनिर एमा सोधेको छ what effect would the following transaction have on the firm current ratio। तल दिएको इन्फर्मेसन अनुसार करेन्ट रेसियोमा कस्तो कस्तो असर गर्छ भनेर सोधिरहेछ है। यहाँनिर पहिला यो पुरानो निकालौँ। यहाँनिर करेन्ट रेसियो सोधिरहेछ। करेन्ट रेसियोको फर्मुला हाम्रो current assets divide by current liabilities हो। यहाँनिर हाम्रो करेन्ट एसेट्स छ 8 लाख र करेन्ट लाइबिलिटिज छ 5 लाख र करेन्ट रेसियोको पोजिसन कस्तो रहेछ पहिलाको हेरौँ, त्यसपछि कस्तो कस्तो असर गर्छ यसले। ल 8 लाख डिभाइड बाई 5 लाख गर्दाखेरि यो आयो 1.6 टाइम्स। ल अब हामीलाई रिक्वायर्डमा तल आएर के सोधेको छ भन्दा 1मा आएर, ल फर्स्टमा दिएको छ यसले, फर्स्टमा के दिएको छ भन्दा 2 new truck are purchase for a total of rupees 1 lakh in cash. दुईटा ट्रक किन्यो र त्यो दुईटा ट्रकलाई 1 लाखमा किन्यो भन्छ है। अब यहाँनिर हेर्नु, यो 1मा दिएको है। ल ट्रक पर्चेज, ल truck purchase of rupees 1 lakh in cash भनेको छ। राम्रोसँग याद हेर्नुहोस् है, हामीसँग एसेट्स जसले नि दुई किसिमको एसेट्स हुन्छ, यो जान्नु जरुरत छ। एसेट्स हामीसँग दुई किसिमको एसेट्सहरू हुने गर्छ। ल एउटा हुन्छ हामीसँग फिक्स एसेट्स, यसको maturity long period of time हुन्छ है, र अर्को हुन्छ हाम्रो करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा क्यास कन्भर्ट गर्न सक्ने अथवा यसको म्याचुरिटी एक वर्षभन्दा कम समयको लागि है। ल करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा के के पर्छ भन्दा cash and marketable securities, account receivable, inventory पर्छ र कहिले काहीँ आउँछ त्यो प्रिपेड। ल इन्भेन्ट्री। संस्थालाई डे टु डे अपरेट गर्नको लागि जुन पैसा आवश्यक पर्छ त्यो पैसा कम्पनीले यहाँबाट पैसा म्यानेज गर्ने गर्छ। जस्तो संस्थाले भाडा तिर्ने केसमा हैन, स्टाफलाई तलब दिने, टेलिफोन, मटेरियल किन्ने कुराको लागि पैसाको जोगाउ चाहिँ यहाँबाट गर्छ है। त्यहाँनिर अब फिक्स एसेट भनेको के के त भन्दा प्लान्ट एन्ड मसिनरी, यो लङ टर्मको लागि युज गर्ने हो हैन। यहाँनिर भेहिकल, इक्विपमेन्ट, ल ल्यान्ड एन्ड बिल्डिङ, मैले धेरै आइटम राखेन, लास्टमा फर्निचर यति नै राखेँ। कम्प्युटरको पार्ट पनि सक्यो, मसिन र कम्प्युटर भयो। ल ल्यान्ड एन्ड बिल्डिङ पछि फर्निचर राखेँ। ल फर्निचर एन्ड फिक्चर, यो चाहिँ लङ पिरियड अफ टाइमको लागि युज गर्ने हो। अनि एसेट्स भनेको एउटा कुरा के पनि बुझ्नुहोस् भन्दा एसेट्स भनेको कस्तो हो भने यदि केही चिज फ्युचरमा गएर युज गर्न पाउँछ, फ्युचरमा गएर सर्भिस पाउँछ, फ्युचरमा गएर कन्ज्युम गर्न पाउँछ भने that is assets. Assets भनेको युज गरेको छैन, युज फ्युचरमा गर्न पाउने हो है। जस्तो संस्थासँग अहिले पैसा छ अरे, संस्थासँग अहिले सपोज 5 लाख छ भने त्यही 5 लाखले पछि गएर फ्युचरमा गएर घर भेट्ला भाडा तिर्न सक्यो, स्टाफलाई तलब तिर्न सक्यो, र मेटेरियल किन्न सक्यो, सर्ट टर्म लोन तिर्न सक्यो, उधारो बेचेको पैसा कलेक्सन गरेर त्यही ऐकै साहुको पैसा तिर्नेमा, भाडा तिर्नेमा युज गर्न सक्यो, स्टकहरू बेचेर नयाँ र मेटेरियल किन्न सक्यो, हैन। अब कुनै पनि अर्गनाइजेसनले मसिन बेचेर भाडा तिर्यो, भेहिकल बेचेर भाडा तिर्यो, संस्थाको फर्निचर, कम्प्युटर बेचेर, ल्यापटप बेचेर हैन तलब दिइरहेछ भने त राम्रो सुन्दैन नि त। त्यही भएर यसलाई डे टु डे अपरेट गर्नलाई क्यासमा यसलाई चाहिँ कन्भर्ट गर्न मिल्दैन है। यदि संस्थालाई डे टु डे अपरेट गर्नु छ, स्मुथली रन गर्नु छ, त्यहाँनिर पैसाको जरुरत छ, पैसाको आवश्यकता छ भने त्यो आवश्यकता भएको पैसाको म्यानेज चाहिँ करेन्ट एसेट्सले गर्छ। यो कुरा बुझ्नुपर्छ है। त्यसरी ट्रक भनेको हाम्रो के हो? भेहिकल अन्तर्गत पर्यो, फिक्स एसेट्स हो। अब यहाँनिर के भन्छ भन्दा ट्रक किन्यो, ट्रक भनेको के हो भन्दा फिक्स एसेट्स हो, हैन। फिक्स एसेट्स त बढ्यो ट्रक किनेपछि, हैन। ट्रक किनेर ल्याएपछि फिक्स एसेट्स बढ्यो, फिक्स एसेट्स भनेको यो बढ्यो र त्यो ट्रक किन्दा 1 लाखको पैसा तिर्यो। त्यसो भए क्यास भनेको के हो? करेन्ट एसेट्स हो, हैन। क्यास भनेको के हो भन्दा करेन्ट एसेट्स। अब ट्रक किन्यो, ट्रक आयो, ट्रक चाहिँ बढ्यो, संस्थामा भएको पैसा घट्यो, त्यो भएर करेन्ट एसेट्स चाहिँ उसले डिक्रिज भयो, किनभने ट्रक किन्दाखेरि 1 लाख पैसा बाहिर गयो। त्यसो भए होइन त, त्यसो भए अब new current assets, पहिला करेन्ट एसेट्स कति थियो भन्दा ट्रक किन्नभन्दा अगाडि 8 लाख थियो, ट्रक किन्नभन्दा 8 लाख थियो। पछि के गर्यो, 1 लाखको ट्रक किन्यो, दुईटा ट्रक किन्यो 1 लाखमा, र त्यो 1 लाख किन्दा पैसा तिर्यो भनेपछि माइनस पैसा गयो 1 लाख भनेपछि अब नयाँ करेन्ट एसेट्स कति भयो संस्थासँग? रुपिज 7 लाख भयो। अनि न्यू करेन्ट लाइबिलिटीलाई मैले सर्टमा लेखेको, न्यू करेन्ट लाइबिलिटिज पहिला 5 लाख थियो, पछि हेर्नु त लाइबिलिटीलाई कुनै असर गरेन, न लाइबिलिटी तिर्नु छ न केही छ, त्यही भएर लाइबिलिटिज बढेको पनि छैन, लाइबिलिटिज घटेको छैन है। त्यसो भए new current ratio equals to new current assets divide by new current liabilities. The new current assets छ हाम्रो 7 लाख, ट्रक किनेपछिको यसले चाहिँ करेन्ट एसेटलाई कस्तो असर गरेको छ भन्न खोजे मात्र। ल न्यू हाम्रो करेन्ट लाइबिलिटिज जस्ता तस्तै चेन्ज छैन, 5 लाख, यो गर्दा आयो हाम्रो ल 7 लाख डिभाइड बाई 5 लाख गर्दा यो आयो 1.4 टाइम्स, अघिको भन्दा विक्स भयो है त। अघि हाम्रो करेन्ट 1.6 टाइम थियो भने अब कति भयो? 1.4 टाइम्स भयो ट्रक किनेको कारणले। अब हामी सेकेन्डमा जान्छौँ। मलाई लाग्छ यो तपाईँले बुझिसक्नुभयो, मैले डिटेलमै कन्सेप्ट दिइसकेँ तपाईँलाई। ल अब अर्को यो फर्स्ट थियो, अब सेकेन्डमा के दिएको छ त? सेकेन्डमा दिएको छ the company borrows rupees 1 lakh on short term basis भनेको छ। यसले सर्ट पिरियड अफ टाइमको लागि चाहिँ लोन लियो, यसलाई नोट्स पेबल भन्छ। सर्ट पिरियड अफ टाइमको लागि यसले लोन लियो to carry an increase in receivable of same amount, त्यही अमाउन्टले नै रिसेबल बढाउने। रिसेबल भनेको के हो? Current assets. Current एसेट्सलाई बढाउनको लागि भनेर सर्ट पिरियड अफ टाइमको लागि लोन लियो भन्छ। ल यहाँनिर मैले लेखेँ short term loan. Short term loan भनेको नोट्स पेबल पनि भन्छ है, यहाँ नोट्स पेबल लेख्दा हुन्छ इनसाइड ब्राकेट। ल सर्ट टर्म लोन, ल बरोवर, यहाँनिर सर्ट टर्म लोन निकालेको छ 1 लाख निकालेको छ। ल फर इन्क्रिज रिसेबल, रिसेबल भनेको अकाउन्ट रिसेबल सम्झिनु है। ल सर्ट टर्म लोन भनेको के हो? सर्ट टर्म लोन भन्दा एक वर्षभित्रमा तिर्नुपर्ने, यदि एक वर्षभित्रमा तिर्नुपर्छ भने that is current liabilities. Short term loan लियो होइन त, पहिलासम्म लाइबिलिटिज 5 लाख थियो, 1 लाखको फेरि सर्ट टर्म लोन लियो भनेपछि 1 लाखको हो कति हो? 1 लाख ऋण लियो भनेपछि अब बढ्यो। सर्ट पिरियड अफ टाइमको लागि लोन लिएपछि लोन बढ्यो। जस्तो मसँग पहिला 5 लाख कहीँ कतै तिर्नु छ, फेरि 1 लाख ऋण लियो भने त 6 लाख भयो। त्यसले के बढाउने रे? यहाँनिर रिसेबललाई बढाउन, रिसेबल भने के हो? एसेट्स हो। त्यसो भए त्यहाँनिर हाम्रो के गर्यो? करेन्ट एसेट्स चाहिँ के गर्यो? इन्क्रिज गर्यो 1 लाखले। त्यसो भए न्यू करेन्ट एसेट्स पहिला थियो 8 लाख, पछि नोट्स पेबल लोन लिएर इन्क्रिज गर्यो रिसेबललाई, प्लस कतिले बढायो भन्दा 1 लाखले। अब यो भयो हाम्रो 9 लाख। न्यू करेन्ट लाइबिलिटिज पहिला थियो 5 लाख, 1 लाखको ऋण थप्यो, अब त्यो पनि तिर्नुपर्ने भयो। अब भयो हाम्रो 6 लाख। अब यहाँबाट निकाल्नु पर्यो हामीले न्यू करेन्ट रेसियो। ल new current assets divide by new current liabilities. ल न्यू करेन्ट एसेट्स छ हाम्रो 9 लाख र हाम्रो न्यू करेन्ट लाइबिलिटिज छ 6 लाख। यो गर्दा आयो सायद लाग्छ कति आयो 1.5 आयो कति आयो। ल 9 लाख डिभाइड बाई 6 लाख गर्दाखेरि यो आयो 1.5 टाइम्स विक भयो है। पहिला 1.6 थियो, लोन लिएको कारणले रिसिभेबललाई बढाएको कारणले घटेर 1.5 टाइम्स भयो। तिर्न सक्ने क्यापासिटी हेरेको है यो। ल मलाई लाग्छ सेकेन्ड पनि भइसक्यो, तपाईँले बुझिसक्नु भएको छ। अब यहाँनिर थर्डमा दिएको छ additional common stock of 2 lakh is sold भन्यो। कम्पनीले एउटा बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नको लागि, डे टु डे सहज तरिकाले होइन यहाँनिर स्मुथली रन गर्नको लागि 2 लाख चाहिँ के गर्यो, सेयर इस्युज गर्यो, सेयर बेच्यो। डियर इन्भेस्टर, मेरो कम्पनीको सेयर बेच, यसको बदलामा तिमीलाई फ्युचरमा गएर कम्पनी कमाएको नाफा डिस्ट्रिब्युट गर्छु भनेर इन्भेस्टरबाट 2 लाख बराबरको कमन स्टक लियो। र के गर्यो भन्दाखेरि is sold and the proceed invest in the expansion of several terminals भनेको छ है। सेभरल टर्मिनल्स भनेको चाहिँ के हो भने लङ पिरियड अफ टाइमको लागि चाहिँ यसले के गर्यो, त्यो पैसा लगेर इन्भेस्टमेन्ट गरिदिने भयो। राम्रोसँग ध्यान दिने है। ल कमन स्टक, ल common stock sold and increase investment, आफ्नो लगानीलाई बढायो। कमन स्टक भनेको अब हाम्रो के भयो, लाइबिलिटिज हो, करेन्ट लाइबिलिटिज होइन। यो कमन स्टकले कम्पनीको के गर्यो, सेयरहरू इन्क्रिज भयो है, कम्पनीको सेयर बढ्यो है। र के गर्यो यहाँनिर 2 लाख चाहिँ इन्भेस्टरबाट, मार्केटमा भएका इन्भेस्टरहरूबाट, जो सेयर होल्डर भन्छ, जो मान्छेसँग पैसा छ त्यो पैसा भएको मान्छेलाई हाम्रो कम्पनीमा लगानी गर्न लगायो। त्यो लगानी गरे बापतको 2 लाख दियो, कम्पनीको सेयर बढ्यो, करेन्ट लाइबिलिटिज बढ्दैन। र त्यही पैसा लगेर के गर्यो, लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्यो, उसको लगानी चाहिँ बढ्यो। लगानी बढ्यो भनेपछि करेन्ट, यहाँ त हामी त करेन्ट रेसियोको कस्तो चेन्ज आयो होइन, करेन्ट रेसियोमा चेन्ज आएको छ कि छैन हेर भनेको। त्यसो भए यहाँनिर के भयो भन्दा न्यू करेन्ट एसेट जुन हाम्रो 8 लाख थियो त्यो 8 लाख न बढ्यो न घट्यो, र न्यू करेन्ट लाइबिलिटिज पनि बढेको, सरी 5 लाख थियो, 5 लाख थियो, त्यो इन्क्रिज पनि भएको छैन र त्यो डिक्रिज भएको छैन। किनभने इन्भेस्टमेन्ट भनेको लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गर्ने हो, करेन्ट भनेको एक वर्ष समय हेर्ने है। ल यसले करेन्ट उसलाई चाहिँ करेन्ट रेसियोलाई कुनै पनि असर गर्न, ल current assets divide by current liabilities, पुरानै भयो ल 8 लाख करेन्ट एसेट्स र हाम्रो करेन्ट लाइबिलिटी 5 लाख, नो चेन्ज, यसले कुनै चेन्ज लिएन। यसको एन्सर आयो 1.6 टाइम, ल पुरानै आयो। ल कमन सेयर लिएर यदि लङ टर्मको लागि हाम्रो अर्गनाइजेसनले कहीँ कतै इन्भेस्टमेन्ट गर्छ भने त्यस्तो अमाउन्टले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई कुनै असर गर्दैन भनेपछि करेन्ट रेसियोलाई पनि यसले किन गर्ने भयो, चेन्ज नगर्ने भयो। अब आइभीमा छ एउटा लास्ट वान, ल लास्ट वानमा छ हाम्रो आइभीमा। आइभीमा के भनेको छ भने the company increase its accounts payable भनेको छ। ल increase accounts payable, account payable भनेको लाइबिलिटीलाई इन्क्रिज अकाउन्ट्स पेबल, सापट्टि लिने, ल अकाउन्ट्स पेबललाई बढाउने अनि त्यो पैसालाई to pay dividend to share holder, अनि त्यो पैसा लगेर इन्भेस्टरलाई डिभिडेन्ड दिने, डिभिडेन्ड तिरेपछि पैसा गयो। त्यसो भए कम्पनीको current assets, sorry accounts payable भनेको करेन्ट लाइबिलिटिज, यसरी सर्ट टर्मको लागि पैसा कहीँ कता लिएपछि लाइबिलिटिज बढ्यो अनि त्यसैले के गर्यो, डिभिडेन्ड तिर्यो भनेपछि संस्थामा भएको पैसा चाहिँ के गर्यो, घट्ने हो, पैसा जाने भयो नि त। ल करेन्ट एसेट चाहिँ के हुने भयो, घट्नेमा पैसा जाने भयो नि त है। त्यही पैसा लगेर ल पे डिभिडेन्ड, क्यास डिभिडेन्ड लेखे पनि हुन्छ है। अब त्यसो भए यहाँनिर के भयो भने न्यू करेन्ट एसेट्स, ल न्यू करेन्ट एसेट्स यहाँनिर के भनेको छ, अनि क्यास डिभिडेन्ड अफ 40,000 भनेको छ। ल न्यू करेन्ट एसेट्स थियो पहिला हाम्रो कति अमाउन्ट हो भन्दा 40,000। ल पहिला न्यू करेन्ट एसेट्स थियो हाम्रो 8 लाख, पछि के अरे हो त्यहाँबाट पैसा तिरेको छ माइनस 40,000 पैसा गयो भनेपछि अब 7,60,000 भयो। अनि हाम्रो न्यू करेन्ट लाइबिलिटिज, पहिला लाइबिलिटिज 5 लाख थियो, अनि 5 लाखमा पैसा लिएको छ भने त तिर्नुपर्ने बढ्यो, र तिर्नुपर्ने कतिले बढ्यो भन्दा 40,000ले बढ्यो। ल यो भयो रुपिज 5,40,000। ल new ratio, current ratio equals to current assets divide by current liability. Current assets छ अहिले 7,60,000 र हाम्रो करेन्ट लाइबिलिटी छ 5,40,000। ल यहाँबाट आयो हाम्रो क्यास गयो 40,000, त्यसो 7,60,000 चाहिँ करेन्ट एसेट्स भयो र डिभाइड बाई 5,40,000 चाहिँ हाम्रो करेन्ट लाइबिलिटी तिरेपछि यो आयो ल 1.41 टाइम्स। ल अनि बीमा तपाईँले यहाँनिर बीमा सोधेको छ क्वेसनले what are the limitation, ल discuss the limitation of current ratio भनेको छ। यहाँनिर हामीलाई यसको लिमिटेसन चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हिस्टोरिकल डेटामा हुन्छ भनेको छौँ हामीले है। यसले चाहिँ अब यहाँनिर करेन्ट रेसियोले के हेर्छ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीको रिलेसन हेर्छ। यो केमा हुन्छ, अमाउन्टमा। अब करेन्ट एसेट्स यहाँ 8 लाख छ अरे, करेन्ट एसेट्स भनेको अहिले हामीसँग 8 लाख छ, लाइबिलिटिज भनेको कति तिर्नु छ भन्दा 4 लाख तिर्नु छ सपोज है। यो 8 लाखले यो 4 लाख तिर्न सक्छ कि सक्दैन भनेर हेर्छ है। संस्थाको क्वालिटी कस्तो छ, के छ, गुणस्तर के छ, केही हेर्दैन, त्यो तिर्न सक्छ या सक्दैन भन्ने कुरा हेर्छ। यी डेटा भनेको के हुन्, हिस्टोरिकल हो। अपकमिङ डेजमा, अब आउने दिनहरूमा त्यो लाइबिलिटिज हामीले समयमा तिर्न सक्छौँ कि सक्दैनौँ भनेर त्यो कुराको केही कुरा नि एनालाइसिस गर्दैनौँ, पुरै हिस्टोरिकल डेटाको मात्र एनालाइसिस गर्ने हो। र यी कुराको एनालाइसिस गर्नको लागि राम्रो एउटा स्किल, राम्रो नलेज भएको चाहिन्छ है, धेरै अध्ययन गरेको हुनुपर्छ। र यहाँनिर के हुन्छ नि, इन्टरप्रिट गर्ने बेलामा फरक फरक तरिकाले इन्टरप्रिट गरिदिएको हुनसक्छ। कतिपयले चाहिँ हुन्छ नि त, अब 2:1 चाहिँ प्रिफरेबल भनिदिन सक्छ। यो भनेको के हो भने यदि संस्थाले करेन्ट रेसियोको हेर्ने हो भने आज 1 रुपियाँ तिर्नु छ भने संस्था राम्रो हुनलाई 2 रुपियाँ तिर्नुपर्छ भन्छ कसैले। कसैले केसँग कम्पेयर गर्ने, प्रिभियस इयरकोसँग। हाम्रो संस्था राम्रो या नराम्रो भन्ने कुरा प्रिभियस इयरको डेटा हेरेर एनालाइसिस गर्ने भन्छ। अर्को के हुन्छ, एभरेज इन्डस्ट्रियलमा है हामीसँग कम्पिटिसन गर्ने एउटा संस्थासँग हेरेर कम्पेयर गर्ने हो भने त इन्टरप्रिट त फरक फरक छ हैन। त्यही भएर यसका यो चाहिँ के हुन्, लिमिटेसन हो है। ल समयको लागि धन्यवाद।